बर्थडे केक, एनिभर्सरी केक तथा अन्य विभिन्न अवसरमा आकर्षक तथा स्वादिष्ट केकका लागि सम्झनुहोस् मामा भान्जा केक्स नेपाल। फोन गर्नुहोस्, घरमै केक आइपुग्छ। मोबाइल नम्बर 9813018085, 9810237227।
बच्चाहरू चाहिँ त्यहीँ छोडेर जान्थेँ, माथि छतमा जान्थेँ भाँडासाँडा माझ्न। मलाई सुसु गर्ने ठाउँमा दुख्छ मम्मी भन्दाखेरि, अनि यस्तो कसले गरेछ भन्दाखेरि
अवस्था हेर्दाखेरि एकपटक होइन पटक पटक नै नानीमाथि अन्याय भएको देखियो।
पटक पटक। अनि खुट्टा पनि ढोक्यो छोराले, यसरी कुट्न त कुट्यो। अनि मलाई पनि तिनचोटि त्यस्तो गर्न आयो, तर मलाई सकेन।
प्रहरीहरूले के भन्नुभएको छ? तपाईँ अघि भर्खर तिनकुने प्रहरीमा कार्यालयमा हुनुहुन्थ्यो।
म प्रहरी कार्यालयमा गएको थिएँ। प्रहरी कार्यालयबाट।
आदरणीय दर्शकवृन्द, यसैबीच 7 वर्षीय बालिका बबिता माझीलाई बलात्कार गरेको आरोप लागेपछि फरार भएका एक अभियुक्त कञ्चनपुरबाट पक्राउ परेका छन्। काठमाडौँका मोहनराज खरेललाई प्रहरीले कञ्चनपुरबाट सोमबार दिउँसो पक्राउ गरेको हो। महानगरीय प्रहरी अपराध महाशाखाको प्राविधिक सहयोगमा खरेललाई पक्राउ गरिएको एसएसपी सहकुल थापाले जानकारी दिएका छन्। खरेलमाथि 7 वर्षीय बालिकालाई बलात्कार गरेको आरोप लागेको छ। उनी फरार भएका थिए। तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल।
आदरणीय दर्शकवृन्दहरू नमस्कार। तपाईँ नयाँ नयाँ न्युज नेपाल हेर्दै हुनुहुन्छ। म शिशिर भण्डारी उपस्थित भएको छु अर्को एउटा भिडियोको साथमा। दर्शकवृन्दहरू, यो भिडियो पुरा हेर्नुहोला, एउटा महत्त्वपूर्ण भिडियो बनेको छ र तपाईँहरूबीच हामीले केही दिन अगाडि एउटा घटना प्रस्तुत गरेका थियौँ, तिलगङ्गाको घटना, जहाँ चाहिँ 7 वर्षीय बालिकालाई 50 भन्दा माथि उमेर पुगेका एकजना व्यक्तिले बलात्कार गरेका थिए र त्यो घटना परिवारले डरमा त्रासमा लुकाएका थिए। अलि अगाडिको घटना भए पनि लुकाइएका कारण पर्दाफास भएको थिएन। हामीले पहिलोपटक मिडियामा त्यो घटनालाई ल्याएका थियौँ। घटनाको नालीबेली बुझ्नुहोस् पहिला।
रामेछापकी विनिता माझी आफ्नो 7 वर्षकी छोरी र कान्छो छोरासँग काठमाडौँ एयरपोर्ट नजिकको एउटा कोठामा डेरा गरेर बस्दै आएकी छिन्। विनिताको श्रीमान विष्णु माझी परिवार पाल्न खाडी मुलुकमा छन्। छोराछोरी पाल्न, पढाउन, घर भाडा तिर्न र दुई छाक टार्न श्रीमानलाई सहयोग होस् भनेर विनिताले अरूको घरमा भाँडा माझ्ने र लुगा धुने काम गर्न थालिन्। पढाइ छुट्टी हुँदा घरमा हेरिदिने कोही नभएपछि 7 वर्षकी छोरी बबिता माझीलाई पनि उनले आफूसँगै काममा लाने गरेकी थिइन्। विनिताका अनुसार उनले काम गर्ने घरमध्ये एक घर थियो तिलगङ्गाका 50 वर्ष माथिका मोहनराज खरेलको। केही महिना अघि छोरी बबिताले आफ्नो संवेदनशील अङ्ग दुखेको भनेपछि डाक्टरलाई जचाउन जाँदा उनीमाथि पटक पटक बलात्कार भएको खुल्यो। विनिताले यस विषयमा छोरीसँग कुरा गर्दा बबिताले मोहनराज खरेलको कालो करतुतको पर्दाफास गरिन्। आमा छतमा लुगा धुन जाँदा घर मालिक राजुले 7 वर्षे बबितालाई चक्लेट दिँदै फकाउँदै उनीमाथि शोषण गर्ने रहेछन् अनि यो कुरा कसैलाई नभन्नु भन्दै धम्क्याउने र फकाउने रहेछन्। छोरीमाथि यस्तो भएको थाहा पाएपछि आमा विनिता छाँगाबाट खसिन्। काठमाडौँमा कोही नभएकी विनिताले विदेशमा रहेका श्रीमान विष्णुलाई पनि यो कुरा भन्न सकिनन्, तर उनले आफूले काम गर्ने एक घरको मिल्ने दिदीसँग यो कुरा बताइन्। उक्त दिदीले दोषीलाई सजाय हुनुपर्छ, श्रीमानलाई बताऊ भनेपछि बबिताले श्रीमानलाई सबै कुरा बताइन्। श्रीमान विष्णुले सबै घटना खुलाउँदै हामीलाई विदेशबाट फोन गरेपछि हामी विनिताको कोठामा पुगेका थियौँ। सो घटनाले बबिताको दिमागमा गहिरो असर परेको छ। उनको संवेदनशील अङ्गमा हेर्नै नसकिने घाउ थियो, जसका कारण उनी हिँड्नै नसक्ने भएकी थिइन्। आमा विनिताले बताइन्, अहिले भने घाउ कम भइसकेको छ। आदरणीय दर्शकवृन्द, यसैबीच 7 वर्षीय बालिका बबिता माझीलाई बलात्कार गरेको आरोप लागेपछि फरार भएका एक अभियुक्त कञ्चनपुरबाट पक्राउ परेका छन्। काठमाडौँका मोहनराज खरेललाई प्रहरीले कञ्चनपुरबाट सोमबार दिउँसो पक्राउ गरेको हो। महानगरीय प्रहरी अपराध महाशाखाको प्राविधिक सहयोगमा खरेललाई पक्राउ गरिएको एसएसपी सहकुल थापाले जानकारी दिएका छन्। खरेलमाथि 7 वर्षीय बालिकालाई बलात्कार गरेको आरोप लागेको छ। उनी फरार भएका थिए। दर्शकवृन्द, हामीले अघिल्लो भिडियोमा बबिताको आमाको भनाइअनुसार दोषीको नाम राजु कणेल बताएका थियौँ, तर बबिताको आमा विनितालाई नै दोषीको परिवारले उनको नाम ढाँटेको पाइएको छ। उनको नाम राजु कणेल नभएर मोहनराज खरेल रहेको खुल्नमा आएको छ। हामीले यो भिडियो हालिसकेपछि धेरैले चाँडै नै अपराधीलाई पक्राउ गर्नुपर्छ भनेर कमेन्ट गर्नुभएको थियो। तसर्थ हामीले बबिताको आमा विनिताको नम्बर अन्य धेरै मिडियाहरूलाई सम्प्रेषण गर्यौँ। हामीले सम्प्रेषण गरेको नम्बरमा कल गरेर धेरै मिडियाहरू बबितालाई न्याय दिन विनिताको घरसम्म जानुभयो। यसैबीच साउदीमा रहेका बबिताको बुवा पनि आफ्नो छोरीलाई न्याय दिन काठमाडौँ रातारात आउनुभयो। दर्शकवृन्द, केही दिनमै मिडियामा यो खबर भाइरल बन्यो। प्रहरीमाथि पनि एउटा दबावको वातावरण बन्यो। दोषीको परिवार र दोषी डराएर भाग्न थाले। सर्वसाधारण र बबितालाई माया गर्ने सम्पूर्णले दोषीको घर घेर्न गए। यसैबीच यति बेला दोषीका श्रीमती र छोरा हिरासतमा रहेका छन्। आउनुहोस्, अपराधी पक्रिसकेपछि आफ्नो छोरीलाई न्याय दिनका लागि यति बेला काठमाडौँमा रहेका बबिताका बुवा विष्णु माझीसँग हामीले कुराकानी गरेका थियौँ। उक्त कुराकानीको यो अंश हेरौँ।
आज हामीसँग बबिताका बुवा विष्णु माझी हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। आफ्नो छोरीको लागि, छोरीलाई न्याय दिनको लागि बुवा साउदीबाट आउनुभएको छ काठमाडौँ र आफ्नो छोरीलाई न्याय दिने एउटा प्रोसेसमा, एउटा पाइलामा अगाडि सफल पनि भइसक्नु भएको छ। अपराधीलाई कञ्चनपुरमा प्रहरीहरूले पक्राउ गरिसकेको छ। स्वागत छ तपाईँलाई विष्णु माझी।
हजुर धन्यवाद।
तपाईँको नाम?
हजुर,
कहिले आउनुभयो उताबाट?
मेरो त 10 दिन भयो होला।
10 दिन भयो। तपाईँले छोरी यसरी चाहिँ बलात्कार भएको, छोरीमाथि शोषण भएको कुरा चाहिँ कहिले कसरी थाहा पाउनुभयो?
मैले चाहिँ मेरो वाइफबाट थाहा पाएको हो होइन, त्यो 10 दिन अगाडि थाहा पाएको हो मैले पनि। त्यस आजभन्दा 10 दिन अगाडि मात्रै थाहा पाएको हो।
आजभन्दा 10 दिन अगाडि मात्रै।
हुनु चाहिँ अब पहिल्यै भइसक्यो रहेछ घटना मैले बुझ्दाखेरि। त्यस पछाडि त्यो घटना बुझ्ने बित्तिकै मैले हजुरलाई, शिशिर दाईलाई मैले त्यो भिडियो बनाउन लाएँ। मेरो परिवारमा के कस्तो छ एकचोटि त हजुरले त्यहाँ गएर कुरा गरिदिनु न शिशिर दाई भनेर भने। त्यस पछाडि मैले भोलिपल्ट पुलिस प्रशासनमा रिपोर्टिङ गरेँ। रिपोर्टिङ गरिसकेपछि अहिलेको अवस्थामा पुलिसहरूले पनि पक्रिसकेको छ भन्ने चाहिँ न्युजमा आएको छ। अब त्यो भोलि र पर्सि अथवा सार्वजनिक गर्छौँ भन्ने कुरो छ। त्यही हो त।
दर्शकवृन्द, अर्को एउटा सूचना पनि दिउँ तपाईँहरूलाई। हामीलाई पहिलोपटक हामीले भिडियो प्रस्तुत गर्दा जो दोषी, जो बलात्कारी, उसको नाम चाहिँ राजु कँडेल भनेर प्रस्तुत गरेका थियौँ। हुन त उहाँको परिवारलाई त्यही जानकारी उहाँहरूले दिनुभयो होला र हामीलाई त्यो जानकारी दिनुभयो। त्यसपछि राजु खरेल भन्ने जानकारी पनि आयो, तर अहिले भने चाहिँ सही नाम आएको छ, मोहनराज खरेल उक्त दोषीको नाम, अपराधीको नाम भन्ने बुझिएको छ। तपाईँले जुन घटना चाहिँ हुन्छ नि, अब कसरी चाहिँ कुन प्रोसेसबाट थाहा पाउनुभयो कि त्यति दिनदेखि तपाईँको श्रीमतीले अलिकति डरले, त्रासले, अब श्रीमानलाई कसरी भन्ने होला होइन, मलाई गाली गर्ने हुन् कि भन्ने खालको त्रासले लुकाउनु भएको थियो होला, के कुरा चाहिँ भइरहँदाखेरि त्यो कुरा चाहिँ उहाँहरूले खोल्नुभयो?
हजुर हजुर, त्यो कुरा भन्दा पनि पैसाको बारेमा यस्तो यस्तो भएको छ, म पैसा दिएको छ, मैले पैसा दिएन, पैसा मलाई दिएको छैन भन्ने कुरा त्यो यस्तो यस्तो कुरो हो, किन तैँले लुकाएको हो पैसा माग्दामा। अनि मेरो वाइफले भन्यो पैसाको लागि मैले गरेको छु, खै दिएको छैन, त्यसको अरू पनि नालीबेली छ भनेर भन्यो। त्यस पछाडि मैले के चाहिँ रहेछ भनेर बुझ्ने कोसिस गरेँ।
हजुर हजुर।
त्यस पछाडि मेरो वाइफले पनि त्यो कुरा भनेको होइन। यतापट्टि छिमेकी दिदीले यस्तो यस्तो भएको हो, तपाईँको यस्तो यस्तो केस भएको छ, छोरीको हालत यसो छ, तपाईँ हजुर जसरी भए पनि यहाँ आइपुग्नुहोस्, तपाईँ आएपछि सम्पूर्ण कुरा डिटेलमा थाहा हुन्छ भन्नुभयो। त्यही हो कुरो चाहिँ भएको।
जस उनीहरूले पैसा उधारो 20 कि 25 हजार लिएको पनि कुरा हामीलाई भन्नुभएको थियो, 20,000 होइन?
20,000। हजुर हजुर,
त्यो कुराले पैसा चाहिँ, त्यो पैसा कता गयो भन्ने कुरामा चाहिँ यो कुरा चाहिँ जोडिएर आयो।
कुरामा चाहिँ जोडेर आयो पैसाको
यसरी चाहिँ आफ्नो छोरीमाथि चाहिँ अन्याय भएको छ भनेर सुनिसकेपछि तपाईँलाई चाहिँ त्यो सहिसक्नु भएन,
झन् सही सक्नु भने झन् टेन्सनमा थिएँ म। टेन्सनमा हुँदा हुँदै त्यसको सुनेको हप्ता दिनभित्रमा म आफ्नै टिकटमा म यहाँ आइपुगेँ सर।
तपाईँलाई तत्काल आउनु त गाह्रो पनि पऱ्यो होला।
गाह्रो पनि पऱ्यो मलाई तत्काल आउनको लागि। हजुरको नेपालको समथिङ 1,20,000 मेरो गएको छ।
कञ्चनपुरबाट अपराधी फेला पऱ्यो भनिएको छ होइन?
त्यो त्यही सुने मैले।
कहाँ कहाँ जाने क्रममा कसरी केही जानकारी छ?
त्यसमा केही पनि जानकारी आएको छैन अहिलेसम्म, सिर्फ पक्रेको मात्रै छ भनेर भन्नुभयो।
प्रहरीहरूले के भन्नुभएको छ? तपाईँ अघि भर्खर तिनकुने प्रहरीमा कार्यालयमा हुनुहुन्थ्यो,
हजुर, म प्रहरी कार्यालयमा गएको थिएँ। प्रहरी कार्यालयबाट पक्रेको छ मात्रै भन्ने भयो, पक्रेको छ, अब भोलि र पर्सिमा हामी सार्वजनिक गर्छौँ भन्ने उ गरेको छ। अब त्यसमा अब उहाँहरूलाई सोद्धाखेरि राम्रो हुन्छ, बुझ्दाखेरि त्यही भन्नु चाहन्छु।
मिडियामा खबर गर्नुभयो, तपाईँले हामीलाई खबर गर्नुभयो, हामीले पनि त्यो फलोअप गऱ्यौँ। अझै सशक्त होस्, अझै सबैले थाहा पाउन् यो केस, यस्ता कुराहरू चाहिँ भाइरल नै हुन् र चाहिँ अपराधी पत्ता लाग्न चाहिँ सहज वातावरण बनोस् भन्ने हिसाबले हामीले अन्य मिडियालाई पनि खबर गऱ्यौँ त्यो केस।
हजुर हजुर हजुर, इन्टरभ्यू लिनुभएको छ, सशक्त हजुर
अनि धेरै मिडियाहरूले चाहिँ यसलाई अझै स्ट्रङली प्रस्तुत गर्नुभयो है। त्यसबाहेकका पहलहरू अन्य के भयो? जस्तो अहिले अपराधीका श्रीमती र छोरा पनि हिरासतमा छन् भन्ने बुझियो।
हिरासतमा छ। अब त्योभन्दा पनि यस्तो छ, अब उहाँले नपक्रिकन ननिस्किने भयो कि हजुर। त्यो आमा र छोरालाई नपक्रेको भएदेखि त्यो निस्किनेवालामा थिएन। त्यो पनि हामी विद्यार्थी युनियनबाट पनि म सपोर्ट भयो। अनि यताबाट हामी आमासम्महरू गएर पनि घरमै उहाँको घरमा गएर ढकढक गराएपछि बल्ल त्यो माथिबाट निकाल्यौँ होइन। घरबाट पत्ता लाग्यो आमा छोरालाई निकालेपछि त्यसको हिजो नै हामीले त्यहाँ हिरासतमा राख्यौँ, भोलि आज पल्ट भेटायौँ। त्यही हो सर।
यसो बुझ्दाखेरि आमा छोराले नै श्रीमान कहाँ छन् भन्ने कुरा चाहिँ जानकारी प्रहरीलाई दिएको थियो अरे।
मिले मतमै त्यही हो, त्यही दिएको जस्तो लाग्यो मलाई चाहिँ होइन। नभएदेखि त्यो आमा छोराले थाहा नभएदेखि आजको हिजोको आज नै कसरी निकाल्थे त उनीहरूले।
तपाईँहरूलाई चाहिँ अलिकति बदनाम गर्ने हिसाबले पनि उनीहरूले अभिव्यक्ति दिएका छन् नि मिडियामा, जस्तो तपाईँहरूलाई पनि कति आरोपहरू आक्षेपहरू लगाइरहेका छन् नि पछिल्लो अन्तर्वार्ताहरूमा।
हजुर, त्यो आरोप हस्तक्षेप लागेको छ, तर उहाँले आरोप लगाउनु त्यो अन्तर्वार्तामा गर्ने सबै गलत हो। त्यो म यहीँबाट हजुरको च्यानलबाट भन्न चाहन्छु कि त्यो अब जुन मेन मान्छे अब चोर, अब चोरले चोरिसकेपछि म चोर कसले भन्छ र, सबै जोगिनैपट्टि त लाग्छ नि, त्यही भएको हो यो कुरो। त्यतापट्टि नजाउँ हामी। अब मेन अब प्रोसेस मेरो छोरीले न्याय पाउनु पर्यो। सबै हजुरहरूको साथ सपोर्ट, देश विदेशको दाजुभाइ दिदीबहिनीहरूले साथ सपोर्टले नै मलाई त्यो छोरीको न्यायको लागि मागेको छ। अब त्यही हो कुरो।
दर्शकवृन्द, तपाईँहरूलाई सुसूचित गराउँ, तपाईँहरूलाई सूचना दिउँ कि बबितामाथि अन्याय गर्ने ती व्यक्ति भेटिएका छन्, पक्रिएका छन् भन्ने जानकारी दिनको लागि हामीले यो भिडियो तयार पारेका हौँ। र चाहिँ विष्णु माझी जस्ता बुवाको लागि मेरो मनमा धेरै नै सम्मान, रेस्पेक्ट। विदेशमा रहनु भएर पनि आफ्नो छोरीको अन्याय, छोरीलाई अन्याय परेको थाहा पाएपछि उहाँ तुरुन्तै नेपाल आउनुभयो र चाहिँ कसैको डर भर बिना नै चाहिँ अगाडि बढेर विभिन्न सङ्घ संस्थाहरूको मद्दतले, मिडियाहरूको मद्दतले उहाँले चाहिँ आज चाहिँ आफ्नो छोरीमाथि अन्याय गर्ने अपराधीलाई चाहिँ पुलिस मार्फत चाहिँ पक्रिन सफल हुनुभएको छ। यो सबैको लागि एउटा चाहिँ शिक्षा पनि हो कि हामी अन्याय खप्छौँ, अन्याय सहन्छौँ अनि चुप्पो लाएर बस्छौँ र त्यो मान्छेले अन्याय खपेर सहने मान्छेले सही दिँदा त्यो व्यक्ति जो अन्याय गरिरहेछ उसलाई अझै हौसला बढ्छ र अर्को एउटा फेरि अर्को अपराध गर्नको लागि उसलाई हौसला मिल्छ।
हौसला बढ्छ, अपराध गर्नु सक्छ,
आज चाहिँ ती व्यक्तिलाई चाहिँ यसरी फ्रिली छोडिएको भए कञ्चनपुरतिर पुगेका रहेछन्, अर्को व्यक्तिको अर्को घरमा चाहिँ त्यो घटना घटाउँथ्यो होला।
होला।
र तपाईँको परिवार चाहिँ हुनुहुन्छ नि, तपाईँ उता चाहिँ काम गर्नुहुन्छ, तपाईँको श्रीमतीले यता चाहिँ अरूको घरमा चाहिँ हुन्छ नि विभिन्न कामहरू गर्ने, एउटा श्रम गर्ने काम गर्नुहुन्छ होइन।
हजुर, गर्ने श्रम गर्ने। हजुर
यो तपाईँको मात्रै घटना होइन, यो धेरै घरमा घटेका छन् होला यस्ता घटनाहरू, जसले गर्दा अबका घटनाहरू हुँदाखेरि मिडियामा ल्याउनको लागि उहाँहरूलाई पनि सजिलो भएको छ कि हामीले पनि चाहिँ मिडियामा भन्दाखेरि चाहिँ हुँदो रहेछ, हामीलाई पनि चाहिँ साथ मिल्दो रहेछ जनताको भन्ने कुराहरू।
हजुर हजुर।
मिडियालाई कतिको चाहिँ महत्त्वपूर्ण ठान्नुभयो यो कुरामा?
मैले अब मिडियातर्फबाट मिडियालाई पनि म धेरै महत्त्वपूर्ण ठानेको छु होइन। अब हामीले मात्रै होइन, देशको जनताले नै मिडियालाई सपोर्ट गर्नुपर्छ। यस्तो त हजुरहरूले त्यो गुपचुप गरेर राख्नु मिल्दैन, मिडियाले एकचोटि फलोअप गर्नैपर्छ। हजुरहरूले आफ्नो छोरीले अब त्यस्तो भइरहेको छ भनेपछि गुपचुप राख्नु उचित राम्रो पनि होइन। म चाहिँ त्यो भन्छु। मिडियाहरू सबै सञ्चारकर्मीहरूलाई म पनि धन्यवाद, धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो छोरी अहिले मिडियाले गर्दाखेरि यो स्थितिमा त्यस्तो स्थिति भएको मान्छे यो स्थितिमा पक्रिन सफल भयो अपराधीलाई, त्यही भन्न चाहन्छु।
नानीलाई अहिले कस्तो छ? जुन नानीको शारीरिक अवस्थाको पनि हामीले वर्णन गरेका थियौँ अगाडि,
हजुर, अब शारीरिक अवस्था चाहिँ अझै चेकअप गर्नु बाँकी नै छ। उसको अलिअलि अब ठुलो मान्छेको जस्तै त्यस्तो यसो पानी सानी यस्तो उ गर्ने त्यस्तो भइरहेको छ। अनि सुत्ने बेलामा छटपट गर्छ, त्यही हो। अहिले राम्रोसँगले खाना नखाइदिने। अनि त्यसपछि अझै पनि मसँग मेरो छोरी मसँग झ्यामेकै छैन। छोरा मान्छे देख्यो कि अलग्गै हुन्छ, टाढै हुन्छ, अझैसम्म पनि त्यो डराइरहनु भएको छ, अझै पनि त्यही गरिरहेछ, त्यही हो कुरो।
तपाईँसँग पनि डराइरहनु भएको छ, के भन्नुहुन्छ तपाईँलाई कसरी न्याय मिलोस् होइन? उहाँ पक्रिसकेपछि अब नउम्क्युन् र चाहिँ कसरी न्याय मिलोस् र चाहिँ अरू जनतालाई पनि चाहिँ यस्ता घटना चाहिँ नलुकाउन के भन्नुहुन्छ?
म चाहिँ जनताले यस्तो घटना हजुरहरूले लुकाए पनि चाँडोभन्दा चाँडो मिडियालाई खबर गर्नु, पुलिसलाई खबर गर्नुपर्छ। त हजुरहरूले लुकायो भने भोलि एउटाले गर्दा अरूको पनि त्यस्तो हुन्छ, त्यस्तो नहोस्, नदोहोरियोस् भन्न चाहन्छु। र देश विदेशको साथीहरूलाई पनि म के भन्न चाहन्छु भने यही मिडिया मार्फत यस्तो काण्डमा हजुरहरूले सबैले साथ सपोर्ट दिनुभयो, म त्यसमा पनि धन्यवाद दिन चाहन्छु। र मिडियालाई पनि हजुरहरूलाई गर्दाखेरि यहाँसम्म पुर्याउने मौका दिनुभयो, म त्यहाँ हजुरहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद तपाईँलाई, Thank you.
धन्यवाद।
र चाहिँ म के भन्न चाहन्छु भने यो भिडियोलाई धेरै सेयर गर्नुहोला। अघिल्लो भिडियो तपाईँहरूको सेयरका कारण नै धेरै दर्शकहरूले त्यो भिडियोलाई हेर्नुभयो र चाहिँ आज चाहिँ न्याय पाउन, बबिताले न्याय पाउन चाहिँ सफल हुने बाटोमा चाहिँ पुलिस प्रशासनले पनि चाहिँ राम्रो कदम चाल्दै अगाडि बढ्नुभएको छ। सम्पूर्ण प्रहरी प्रशासनलाई चाहिँ हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। हाम्रो कुराहरूलाई चाहिँ हाम्रो भनाइलाई मान्दै त्यहाँसम्म पुग्ने अन्य मिडियाकर्मी साथीहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ कि हामीले लौ न त्यहाँ गएर चाहिँ यो विषयलाई उठान गरेर चाहिँ अर्को भिडियो बनाइदिनुहोस् न भनिसकेपछि धेरैजना साथीहरू जानुभएको छ। Star News Nepal, MMS entertainment, online TV, sorry मेरो अनलाइन टिभी लगायतका अन्य धेरै मिडियाहरू जानुभएको छ। उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो भिडियोलाई नि धेरै सेयर गर्नुहोला। हामी अर्को फलोअप भिडियो प्रस्तुत गर्नेछौँ। अपराधी काठमाडौँमा ल्याइसकेपछि अपराधी र चाहिँ उनको परिवार सबै चाहिँ समाजले के भन्छ र चाहिँ कस्तो बन्छ त्यो माहौल, त्यो प्रस्तुत गर्नेछौँ। हस्, बिदा माग्छौँ। नमस्कार।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईँको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल।